आयो ल, चिया बोकेर पनि आइयो है। So hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ
हामी चिया टिप्नु जाँदैछौँ र यो दाजुहरू पनि उता गाउँबाट आएर यता चिया टिप्नु जाँदै रहेछ।
इलाममा एक यस्तो ठाउँ हो जहाँको मानिसहरूको चाहिँ हरेक घरबाट चिया उत्पादन हुन्छ। यस्तै चिया उत्पादन खेती नै चिया उत्पादन छ यहाँ प्रायः जस्तो।
अब हामी आफ्नो बारीतिर बिस्तारै लाग्दैछौँ। ए उकालो हुँदै जानुपर्ने हुन्छ, सानो गोरेटोबाट फेरि अर्को रोड निक्लिन्छ।
अहिले चाहिँ म रोडबाट उकालो छिरिसकेँ। यो चाहिँ हाम्रो उकालो जाने बाटो हो। सिँढी सिँढी भएको छ, दामी देखिन्छ क्या यहाँनिर चाहिँ। आयो।
बर्खाको समय हो, हरियालीले भरिपूर्ण भएको छ अहिले यो मौसम। हामी बिस्तारै उकालोतर्फ लाग्दैछौँ।
अब चाहिँ म बारी टेकिसकेँ हाम्रो दाईहरूको। यहाँदेखि उता बारी हो, चियाबारी चियाबारी छ नि त। यत्रो ठुलो चियाबारी छ, यहाँदेखि उतापट्टि पनि छ। अङ्कलले यहाँ टिप्नु हुँदो रहेछ चिया। यहाँ छ, यहाँ पनि छ, यसको परको पल्लो बारी पनि छ, र माथिल्लो बारी पनि छ। सबै चियाबारी मात्रै है यो चाहिँ।
कति राम्रो कलिला मुनाहरू पलाउँदै रहेछ यता चाहिँ। अङ्कलले चाहिँ यहाँ चिया टिप्नु हुँदो रहेछ अब टाबटी लाएर होइन, मभन्दा छिट्टो आएर अघि उठेर, अनि म पनि भर्खरै आइपुगेँ। बिहानको समय हो नि त, ढिलो त भइहाल्छ, यताउता चियाहरू खाँदा त्यस्तै हुन्छ, ढिलो 7हरू बज्छ।
यहाँ एक डोको चिया लिएर पनि खनाइसकेँ होइन। ए यहाँनिर अब यो चाहिँ छान्नुपर्ने हुन्छ, अलिअलि पत्ताहरू आएको हुन्छ होइन, झरेको हुन्छ नि त्यतिखेर पत्ताहरू, अनि त्यही भएर छानछुन गरेर चाहिँ लानुपर्छ।
जो जो भर्खर आउँदो रहेछ त नि।
अँ भनेन है मलाई त। गाइस फाइनली मैले घाँस पनि झारिसकेँ अलिकति बाख्राको लागि अरे अङ्कलले काट्देऊ न भनेर यो दुधीले काट्नु लाग्यो मलाई चाहिँ होइन। अनि यो काटेर अब चाहिँ बाख्रालाई हालिदिनु पर्छ होला, नभए त्यहीँ लगेर राखिदिइराख्छु, त्यहाँबाट फेरि चिया केलाउनु पर्ने हुन्छ। सिक्कल यहाँ लडिरहेको छ मेरो, यतातिरबाट झिक्नुपर्छ क्या अब घाँस चाहिँ, ए तल तल पसिगयो क्या। ल है त गाइस, अब चाहिँ म चिया ल्याउनु जाँदैछु पर, अङ्कलहरूले टिप्नु हुँदैछ दाइहरूले होइन। त्यो चिया लिएर फेरि केलाउनु पर्ने हुन्छ, मेरो कामै त्यही छ आज। अनि भरे एक ट्रिप होला फ्याक्ट्री पुऱ्याइकन आउनुपर्ने। ल चिया बोकेर पनि आइयो है, यहीँ पर मात्रै रहेछ अहिले चाहिँ, नजिकै पऱ्यो, त्यही भएर सजिलो भयो।
आज चिया केलाउँदै बेला बेला यसरी आराम गर्दैछु है म चाहिँ। अब अल्छी हुन्छ नि यस्तो चाहिँ केलाइबस्नु धेरै लङ टाइम चाहिँ, त्यही भएर चाहिँ यसरी सुत्यो उठ्यो बस्यो त्यस्तै छ केटाकेटी हो।
आज चियाको लागि अति नै हतार छ क्या, अनि त्यही भएर हामीले चाहिँ भिडियोहरू पनि आधी आधी मात्रै बनाउँदै बस्नु परिरहेको छ यहाँ होइन।
फाइनल गाइस, हामी फ्याक्ट्री आइपुगेर पनि चिया खनाएर चाहिँ तल झरिसक्यौँ, किनकि यहाँनिर चाहिँ को भन्दा को छिटो भन्ने खालको जस्तो हुन्छ नि त, अनि त्यही भएर एउटा गाडीले जित्यो भने पनि खत्तम हुन्छ क्या।
अब भने हामी घरतिर लाग्छौँ।